हेलो दर्शकबिन, नमस्ते, राधे राधे, सेवा सेवारो, टाइसले झोरले जोजोलो लासो फ्याफुल्ला भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु।
हाँ, ठीके भऽ रहल छै परिस्थिति। हमरा से तऽ बढ़िआँ अइए तऽ दिमाग बढ़िआँ।
सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते भन्दै आज फेरि म तपाईँलाई स्वागत गर्न आइसकेको छु। तपाईँलाई स्वागत छ यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा। दर्शकबिन, आज चाहिँ मैले हाम्रो समीर बाइक एक्सिडेन्टमा परेका समीरको बारेमा चाहिँ आज के हुँदैछ त, समीरलाई कस्तो हुँदैछ त भनेर चाहिँ यो भ्लग लिएर, यो अपडेट लिएर उपस्थित भइसकेको छु।
हाँ, तऽ उहे कि पैसा हम अपन काम करै हमरो तब हाँ, तऽ हमरो सबके ओहने भेलै कि सेनुआ भटाइमे चलो ने आके तोरा 10 घंटा ड्यूटी हो, 1500 रुपैआमे आ प्लस तोरा भटाइ 150 घंटा चलैए
अहिले चाहिँ हाम्रो समीरको दिदी भनेर चिनिने सुनिता बहिनीले अपडेट दिइरहनु भएको छ र अहिले उहाँले भनेअनुसार चाहिँ समीरलाई अहिले चाहिँ एकदम राम्रो हुँदै गइरहेको र समीर चाहिँ अहिले खतराबाट चाहिँ आउट, खतराबाट खतरा मुक्त भइसकेको चाहिँ भन्दै उहाँले भन्नुभएको छ।
सेनुआ भटाइ।
दर्शकबिन, अहिले समीरलाई एकदमै राम्रो हुँदै गएको छ, अहिले ठिक हुँदै गइरहेको छ भन्दै उहाँले भन्नुभएको छ।
आब कते सेनुआ 120 कऽ देलक अहाँके?
अब चाहिँ समीरको चाहिँ आइसियुबाट पनि अस्तिको दिनै आइसियुबाट निकालेर चाहिँ अहिले चाहिँ अवार्डमा ल्याइसकेको भनेर उहाँले भनिसक्नु भएको छ।
पहिने तऽ सहिए रहल ने, सहिए ने आयल रहै।
र समीरलाई पनि अब राम्रो हुनेछ, किनभने अब दुई कति निकै दिन भइसक्यो अब उपचार भएको र अब स्वास्थ्यमा चाहिँ सुधार हुँदै गइरहेको छ भनेर उहाँले भन्नुभएको छ।
ए, तऽ बढ़ा देलक।
र समीरलाई चाँडै निको होस्, स्वास्थ्य लाभको कामना सहित समीर भाइलाई चाहिँ एकदम चाँडै निको होस् भन्दै सबैजनाले हामी प्रार्थना गरौँ, प्रे गरौँ दर्शकबिन भन्दै हाम्रो त्यहाँ चाहिँ हस्पिटलमा त्यहाँ सुनिता बहिनी हस्पिटलमा गएको बेला चाहिँ उहाँलाई चाहिँ धेरैतिरबाट सहयोग आयो भन्दै सुनिता बहिनीले कति धेरै खुसी हुँदै भन्दै हुनुहुन्थ्यो।
तब तऽ 120 रुपैआ ठीक रहलक।
हो हो बहिनी, अब त्यस्तै हो, सहयोग गर्नुहुन्छ, सबैजनाले दुःख के हो बुझ्नु भएको छ, समीरको दुःख, हजुरहरूको दुःख, तपाईँ र समीरको बारेमा चाहिँ होइन।
खजूर काटेवला के ओते होके चाही, ओना तऽ 150 150 रुपैआ होके चाही, लेकिन तैयो 120 अभी ठीके रहलक, एक के हाँ।
अब तपाईँहरू एउटै भनौँ न, एउटै आमा बुवाको छोराछोरी नभए पनि तपाईँहरूको हेर्नु त कति प्रगाढ माया छ तपाईँको दिदीभाइको माया। तपाईँले हेर्नु त सानैदेखि पालेर आफ्नो भाइ जस्तो बनाएर चाहिँ तपाईँले आफ्नै भाइ भनौँ न, भाइ नै हो भनेर भन्नुहुन्छ।
आ आर की खजूर उजूर कटैवला के हो?
तपाईँले अहिले उहाँ बिचरा घाइते हुँदाखेरि पनि तपाईँ जानुभयो, भेट्न गइरहनु भएको छ। कोही कसैले पनि यस्तो चाहिँ यति साह्रो तपाईँको यो भनौँ न ब्लडकै माया भनौँ न, खुनको रगतको नाताले गर्दा, रगतकै नाता भनौँ न, अहिले तपाईँहरूको होइन एउटै बाबुआमाको नभए पनि कसैले पनि यस्तो चाहिँ गर्छ जस्तो लाग्दैन।
आब ओ तऽ कथी घर बनबै है कि
तपाईँ एकदमै महान हुनुहुन्छ बहिनी, तपाईँले यस्तै राम्रो काम गर्दै जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि भगवान्ले हेर्नेछन् होइन। जसले राम्रो काम गर्छ अहिलेको जमानामा उसैलाई त हेर्छन् भगवान्ले पनि। जसले नराम्रो गर्छ उसलाई त त्यही हो। हेर्नुहोस्, पालोको पैँचो अहिले त पाप गर्यो भने पाप धुरीबाट, पहिला पहिला धुरीबाट कराउँछ भन्थे, तर अहिले त भर्खरै देखिन्छ। बहिनी ठिकै छ, तपाईँलाई धेरै धेरै धन्यवाद। समीर भाइलाई यति धेरै हस्पिटलमा गएर तपाईँले सहयोग गर्नुभएको छ, खानाहरू खुवाउनु हुँदैछ, हेरविचार गर्दै हुनुहुन्छ।
न तऽ अखने तऽ होइबे करै तऽ काम खोजे वाला।
तपाईँ जस्तो दिदी पाउनु भनेको त समीरको लागि त सौभाग्यको कुरा हो। दर्शकबिन, उहाँ बहिनी चाहिँ एकदमै सहयोगी होइन, पहिल्यैदेखि सानैदेखि समीर र सनम र समीरलाई राख्नुभएको, पाल्नुभएको उहाँ बहिनीले। र अहिले उहाँ पनि अब हस्पिटलमै गएर चाहिँ समीरलाई भेटेर एकदम हेरविचार गरिरहनु भएको छ।
हाँ, एक आदमी तऽ कचरो साफ करे वाला चाही।
र समीरको चाहिँ अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो चिउँडोमा चोट लागेको, चिउँडो चाहिँ अब त्यहाँ अब सिलाएको होइन, सिलाएको हुँदाखेरि अब अहिले चाहिँ जे होस् समीरलाई अलिक सुधार हुँदै गइसकेको र अब चाहिँ सिटी स्क्यान हिजो अस्तिको दिन सिटी स्क्यान गरेर टाउको पनि सिटी स्क्यान गरिसकेपछि चाहिँ अहिले चाहिँ खतरा मुक्त भएको डक्टरले बताइसक्नु भएको छ भनेर चाहिँ भन्नुभएको छ बहिनीले।
तऽ हमरो सबके तऽ 5 बजे सब पैसा उसा।
ठिक छ, समीर भाइलाई चाहिँ एकदम स्वास्थ्य लाभको कामना। अब चाहिँ समीर भाइले पनि बाइकहरू चलाउँदा एकदमै सोच विचार गरेर चलाउनु हुनेछ भन्दै भनौँ, किनभने अब यो एक्सिडेन्ट भन्ने कुरो अब कतिखेर हुन्छ, कहाँ हुन्छ, के गर्दा हुन्छ, अब जसरी सेफमै चलाए पनि अब कतिखेर के हुन्छ भन्ने कुरो त अब कसैले यो हुन लेखेको छ भने चाहिँ कसैले टारेर टर्ने कुरो चाहिँ होइन दर्शकबिन होइन।
छुट्टियो मारि दै।
किनभने हुन त अब तुलफुल लगाइसकेपछि हामीले बारबेर गरियो भने चाहिँ नालीबाली चाहिँ भनौँ न अब बच्छ, केही पशु चौपायाले खाँदैन भन्ने कुरो चाहिँ एउटा भनाइ छ, उखान छ। तर पनि त्यस्तो हुँदाखेरि चाहिँ के भने अब हामीले अब गाडी घोडा चलाउँदाखेरि अलिकति सेफ तरिकाले चलाइयो, बाटोघाटोमा चाहिँ होइन, अब अनुभव छैन भने एकदम स्लोली बिस्तारै चलाइयो भने एक्सिडेन्ट हुने डर त त्यति हुँदैन जस्तो लाग्छ मलाई होइन।
हमरो तऽ पैसा पेंशन ज्यादा ससुरारि हमर बर्दिये बासा।
र पनि अब हुने दिन छ भने त केही गरे टर्दैन, केही गरे टर्दै टर्दैन, टर्दै टर्दैन।
हाँ, तऽ जल्दी करबै तब बर्दिवास।
त्यो नहुनु थियो, भइगयो। अब केही भनेर पनि उपाय छैन। अब यो जे जे जसले जे जे भने पनि केही हुनेवाला छैन। त्यसो हुँदाखेरि अब भाइलाई चाहिँ अब जे होस् समीर भाइलाई चाहिँ स्वास्थ्य लाभको कामना भाइ भन्दै आजको यो छोटो, एकदम छोटो यो मेरो भ्लगमा मैले यो छोटो अपडेट लिएर आएको थिएँ।
कनिया सब देखै रहैया ने।
सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद छ, यसरी नै सहयोग गर्दै जानुहोला बहिनी भन्न चाहेँ। र आजको यो मेरो छोटो मिठो भ्लगबाट म बिदा हुन्छु। दर्शकवृन्द, फेरि अर्को नेक्स्ट भ्लगमा आउनेछु। Okay, bye, see you next vlog। र समीर भाइलाई चाहिँ एकदम स्वास्थ्य लाभको धेरै धेरै शुभकामना भाइ, चाँडै निको भएर आउनुहोला भन्न चाहेँ। Okay, bye bye.